यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै दुखद समाचार हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरू माझ पश्चिम भाग दाङ जिल्लाको बाबापुरमा घटेको एकदमै दुःख लाग्दो घटनाका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। करिब 6 महिना पहिले सोमनाथ ओलीकी श्रीमती घाँस काट्न गएको बेला रुखबाट खसी थला परेकी थिइन् भने श्रीमतीलाई निको बनाउँछु र छोराछोरीको लागि भविष्य बनाउँछु भनी सोमनाथ ओली दुबई गएका थिए। सोमनाथ ओली बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्ने भएको हुँदा काम गर्दा गर्दै उनी छतबाट खसी दुखद निधन भएको थियो। सोमनाथ ओलीले अन्तिमपल्ट आफ्नो छोरासँग माघ 4 गते फोन गरेका थिए भने माघ 8 गते यस्तो दुखद घटनाको खबर आएको थियो। खबर आउन साथ उनकी छोरी बेहोस भएकी अहिलेसम्म होस आएको छैन। छोराछोरीको भविष्य र अपाङ्ग ती श्रीमतीलाई निको बनाउँछु भनेर आशा बोकी प्रदेश पसेका सोमनाथ ओलीको यो दुखद निधनले सम्पूर्ण नेपाली मनहरूलाई छिया छिया बनाएको छ। यतिका दिन भइसक्दा पनि सोमनाथ ओलीको अझै पनि नेपाल शव आइपुगेको छैन। नेपाल दूतावास दुबईकाले अहिलेसम्म कुनै चासो नदेखाएको हो या पैसाको कमी भएर उनको शव नपठाइएको अहिलेसम्म खुल्न आएको छैन। घरमा ती अपाङ्ग श्रीमती र साना साना छोराछोरी अब कसको भरमा बाँच्ने होलान्? 12 देखि 15 लाखसम्म खर्च गर्दासम्म उनकी श्रीमती बस्नसम्म नसक्दा उनी प्रदेशको ठाउँ दुबईमा गएका थिए भने उनको पनि अचानक काम गर्दा गर्दै छतबाट खसी दुखद निधन भएको छ। परिवार भन्छन्, हामीलाई सहयोग गरिदिनुहोला, हाम्रो श्रीमानको शवलाई नेपाल पठाउनको लागि सम्पूर्ण नेपाली मनहरूले थोरै थोरै सहयोग गरिदिनुहोला। पैसाको कमीले गर्दा उनको शव नेपाल आउन नसकेको समेत बताएका छन्। दर्शकबिन, सहयोगी मनहरूले पक्कै पनि सहयोग गर्नेछ। सोमनाथ ओलीको शवलाई नेपाल पठाउनको लागि सम्पूर्ण नेपाली मनहरू र खास गरी दुबईमा बस्ने नेपालीहरूले थोरै थोरै रकम सहयोग गरी सोमनाथ ओलीको शवलाई नेपाल पठाइदिन सहयोग गरिदिनुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।